राष्ट्रसत्तालाई मात्रै छ, अरू कसैलाई पनि छैन।
यसो भनिराख्दा त तपाईँहरूले 63 सालमा त फ्याँक्नु भएको हो नि।
हामीले फालेको होइनौँ, हामी फाले। मेरो बुवाले के भन्नुभएको थियो भने, तपाईँहरू सानो हुनुहुन्छ नानी हो, 2007 सालदेखि 17 सालसम्मको राजनीति जसले बुझेको थियो त्यो मान्छेहरूले के भन्थे भने, हाम्रो बुवाहरूले कहिल्यै पनि यो यी दलहरूको पछि नलाग्नु है, हाम्रो राजा नभइकन हामीलाई यो देश बच्दैन, यो देश बाँच्दैन, देश बचाउन हामी सुरक्षित भएर बाँच्नको लागि राजसत्ता अनिवार्य छ भन्दा मेरो बुवाहरूले पनि मलाई भन्नुभएको थियो।
तपाईँले यसो भनिराख्दाखेरि कतिले त यो त मरेको व्यक्ति जत्तिकै हो, राजतन्त्र एकचोटि बिउताउनु भनेको त मरेको व्यक्तिलाई कसरी बिउताउन सकिन्छ भनिरहेछ, कसरी सम्भव छ अब राजालाई?
को भन्छ त्यसो? त्यो जो झोले छ विदेशी डलर खाने त्यसले मात्रै त्यो भन्छ। अरू तमाम जनतालाई तपाईँ सोध्नुहोस्, कोही पनि अब राजा निराजको मुलुक जस्तो भयो देश भन्ने कुरा ठाउँ ठाउँमा हामी गाउँतिर पनि बुझ्छौँ, सहरतिर पनि पस्छौँ, सारा बुझ्छौँ हामी कि यो गणतन्त्रबाट देश र जनताको कल्याण हुँदैन।
जस्तो जनताले नै 62 63को जनआन्दोलनमा राजा ज्ञाने चोर देश छोड भनेर चाहिँ राजालाई हटाएका होइनन्?
त्यो बुद्धि नभए जनताले भने यिनीहरूको लै लैमा विदेशी डलरको चङ्गुलमा फसेर भने अहिले तिनै मान्छे अब राजा अहिले शिक्षक तिनै त्यो पहिले राजालाई गाली गर्ने मान्छे, गणतन्त्रको माग गर्ने मान्छे अब राजा चाहियो, राजतन्त्रै ठिक रहेछ भनेर उनीहरू नगराउनु तपाईँ यहाँ तपाईँ सुध्रिएर चाहियो नि, उनीहरू फेरि आइसके, अब तमाम आइसके।
तिनी व्यक्ति भन्नाले को व्यक्ति भयो?
जो डलर खान पाएको छ, जो सार्वजनिक जग्गा राजा महाराजाले गरिदिएको दर्ता गरेर बेचेर खाएको छ, ती मान्छे कहिले पनि आउँदैनन्। तिनै त्यस्तै चाहिँ नि तोरी लाउरे भएर त्यस्तै लुटेर खाने हुन्। जो इमान्दारी छ, देश माटो जनता हामी एक हो भन्ने मान्छेहरूले अब राजाको विरोध कोही गर्दैन, गणतन्त्रकै विरोध गर्छन्।
राजतन्त्र सम्भव छ भनेपछि यही सालमा राजतन्त्र फर्किन यही सालमा सम्भव छ?
हजुर, अब यो 4 महिनादेखि 5 महिनाभित्र यहाँ हुने हुन हामी भइसक्छ नानी।
अब राजा आउँछन् 4-5 महिनामा।
हो हो, निश्चय हो, यो जनताले ल्याउने हो, यी थारूले ल्याउने हो, यिनलाई त लखेट्ने हो। अब यिनलाई त अब यो मास यस्तै भक्तपुरको उर्लेपछि पाटनको उर्लिन्छ, काठमाडौँ उर्लिन्छ, बाहिर बाहिर पनि ठाउँ ठाउँका मान्छे आउन थालिसके। अब यिनलाई लखेट्ने हो, त्यसरी आउने हो।